आज यस मञ्चमा उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू र सम्पूर्ण व्यक्तित्वलाई मैले
ऊ त्यो रुखको मुखमा बस्यो भने चाहिँ होला है।
आउँछ नि, लम्बै हुन्छ नि अहिले।
उता बस्नु, ऊ त्यहाँ बस्नु।
खान्छ त थोरै जस्तो।
प्रतियोगिता नाप्सु आयोजना गरेको यस प्रतियोगितामा आज फाइनलसम्म पुग्न सफल हुनुहुने वडा नम्बर 2 र वडा नम्बर 7का हामी दुवै टिमलाई सफलताको शुभकामना दिन चाहन्छौँ।
अनुज बल। अनुज चौलागाई, अनमोल केसी, निवान चौलागाई, इदम थिङ,
अब हामी
चतुरे, किरण,
प्रमुख अतिथिज्यूबाट आजका अम्पायर विवेक पुतुङ र रिकेश सोमलाई बल हस्तान्तरण पश्चात आजको दिन सुरुवात
बिबु काले, किरण भाले, असुम, दिप बङ्गाली, ढोक्रे, विवेक, अब यो चाहिँ कोरी।
घोषणा गर्नेछौँ। कृपया अगाडि आएर बल हस्तान्तरण गरिदिनु होला। अनुरोध गर्दछौँ। बल हस्तान्तरणको कार्यक्रम हुँदैछ। प्रमुख अतिथिज्यू, आजका प्रमुख अतिथि 5 नम्बर वडाका वडा सदस्य श्री दामोदर गौतमज्यूबाट हस्तान्तरण गर्दै हुनुहुन्छ।
गरिब भयो दाइ।
सम्पूर्ण अतिथिलाई मैले यस मञ्चमा पुनः आसन ग्रहणको लागि निमन्त्रणा गर्दछु। र
आमामामा।
ए भाइ, ऊ त्यहाँ यहाँनिर ट्याकल, उहाँले ट्याकल फर्स्टमा गएर कसले हानेर बचाएको।
ओइ भाइ, हट न ओइ।
ओइ, त्यो भाइलाई हेर, एक्लै छ भने भाइ सटान सटान।
एक मिनट बाँकी है दाइ।
त्यसलाई त
कमरमा हात लाउनु भाइ, भाइ यता आउनु, दुईजना यता।
कस्तो गोल हान्ने है? मै भाले भाइलाई
पहिलो पेनाल्टी प्रहार वडा नम्बर 7को तर्फबाट।
यो आजकल धेरै चलाउनु भयो।
नम्बर 7को खेलाडी पेनाल्टी सुटआउटमा।
अन्डर 14 वडा स्तरीय फुटबल प्रतियोगिताको आज फाइनल खेल वडा नम्बर 7 भर्सेस वडा नम्बर 2 बिचको निर्धारित समयमा 1-1को बराबरीमा सम्पन्न भएको थियो र अब भने फाइनल खेलको विजेता हुने पेनाल्टी मार्फत चयन गर्नेछ।
वडा नम्बर 2, 2 हो, 2 हो।
कहाँ गयो
वडा नम्बर 2 हो यो।
खोइ मलाई थाहा छैन।
ए कति नम्बर वडा यो?
त्यो दुई
वडा नम्बर 2 को तर्फबाट पेनाल्टी सुटआउटमा
त फ्री किक त रोक्ने होइन भनेर टाढा टाढा।
पेनाल्टी गरेको
खोइ पेनाल्टी मिसर होइन।
अघि भर्खर खतरा गोल हान्यो।
गोपाल त्यस्तो होइन नि, गल्तीबाटै सिक्छ। मेकानिकको त के हो, S20 खोइ त।
आइमलले आयो ए नैतिक रहेछ नै दाइ। त्यसले त्यही साइड मात्रै हाल्छ कि। ओए यार यसले होइन गोल हाने अघि फ्री किक।
हो।
ए फ्री किक कर्नर कर्नर गोल हान्यो।
वडा नम्बर 7 वर्ष वडा नम्बर 2 बराबर गोलमा गइरहेको छ।
बाबुलाई याद छ त्यो बहिनीले भनेर
अन्डर 14 वडा स्तरीय फुटबल ग्राउन्ड लाक्से।
ओए झन्डै मिस गर्ने
वाउ,
अत्ताइदियो यार मलाई।
अँ ढोक्रे बाहिर हान्ने।
मेरो भाइलाई हान्नु पठाइदियो, यसको भिडियो बनाएर दाइलाई पठाउनु पर्छ।
ओ तिमीहरू बुढी बस्छ असुन भाइ
बस्नु हुँदैन अरे कि योहरूको नि छुट्टै दिएन स्टाइल।
न त्यो उता जान त। त्यो खतरा खेल्ने भएर हो यो चतुर क्या सँड बाँकी। ओए अनि खाली बस गोल नला न।
तिनजना आठतिरै नगएर होइन, अब मुटु डुकडुक डुकडुक भइरहले अरू।
अँ ऊ त्यो फुच्चेको पाला आयो भने चाहिँ रोक्छ कि त्यसले। त्यो फुच्चेको पालो चाहिँ आउनु पऱ्यो। अब ढोक्रेको पालो।
नजा यसलाई पठा।
अँ तँ नजा यसलाई।
यिनीहरू आठतिर होला है दुईजना।
आतिर त्यहाँ
मुटु डेन्जर ढुकढुक भइसक्यो यिनीहरू।
ताला आयो भनेर है। वडा नम्बर 2 को तर्फबाट
कति खाली राखेको त माथि चाहिँ। ए
चिरपटले अब चिरपट फुट्ने हान्नु पऱ्यो अब।
त्यसले त अघि धन्य मिस हान्यो।
के भन्नु
राख
के थाहा त अब यसले कहिले पेनाल्टी हान्यो देखाएन।
चिरपटले अडाने अरे प्राणाङ अडाने अरे यसले।
ड्याङ्गै पोलमा हानेर कि ऊ भने होइन पोलमा हान्यो भने यसले
लास्ट बल छ।
चिरपटले डुबायो हुन्छ आजको दिनमा।
कहिले पेनाल्टी हान्दै हान्दैन।
तँ किन घुमाएर हान्न खोज्या?
त्यहाँ आइगयो नि यसले डुबायो नि त अनि।
ओए रु, ओए नरु नरु नरु।
फर्स्ट टाइम पेनाल्टी हो।
वडा नम्बर 2 को तर्फबाट यो गोल भएमा वडा स्तरीय च्याम्पियन हुने सफल हुनेछ।
अब त्यो भाइको पनि रोक्छ। ओइ किरा च्यातेर कुर्नु त।
गोल हान्दैन भने
अब चाहिँ भिडियो कसले अहिले पेनाल्टी हान्न आउँदैन यसलाई।
यसले हान्छ पेनाल्टी।
छिराउँछ छिराउँछ।
लेफ्टी हान्न
दामी हाल्यो।
उफ्रिन त ल। जित्यो जित्यो। ए किपरले हाल्न आयो।
किपरले हान्यो
भिडियो बनिसक्यो।
त्यो भाइले हान्यो भने
र भर्खरै अन्डर 14 फुटबल च्याम्पियनसिप वडा नम्बर 7 भर्सेस वडा नम्बर 2 बिचको खेलमा टाई ब्रेकरमा 6-5को गोल अन्तरले वडा नम्बर 7 विजयी हुन सफल हुनुभएको छ। वडा 7का साथै वडा नम्बर 7लाई हार्दिक बधाई तथा शुभकामना। कोच नैतिक थापा।
पैसा छैन।
धेरै धेरै बधाई छ वडा नम्बर 7 का कोच नैतिक थापा। यसैसँगै म यस प्रतियोगिताको उत्कृष्ट गोलरक्षक अर्थात् बेस्ट गोलकिपरको अवार्डको लागि को हुनुहुन्छ होला त? यस अन्डर 14 फुटबल प्रतियोगिताको बेस्ट गोलकिपर हुन सफल हुनुहुन्छ वडा नम्बर 7 का प्रतीक पहाडी। धेरै धेरै बधाई छ भाइलाई। खेलको अन्तिम समयमा पेनल्टीमा उत्कृष्ट प्रदर्शन गर्दै आफ्नो टिमलाई ट्रफी जिताउन सफल हुनुभएको थियो। र अब भने म यस टुर्नामेन्टको उत्कृष्ट डिफेन्सतर्फ जाँदैछु। यस प्रतियोगिताको उत्कृष्ट डिफेन्डर हुन सफल हुनुहुन्छ वडा नम्बर 7 कै सुबिन भण्डारी। धेरै धेरै बधाई छ। अब भने म यस प्रतियोगिताको उत्कृष्ट मिडफिल्डरतर्फ जाँदैछु। यस अन्डर 14 प्रतियोगिताको उत्कृष्ट मिडफिल्डर हुन सफल हुनुहुन्छ वडा नम्बर 2 का रनिक लामा। धेरै धेरै बधाई छ भाइलाई। अब भने म यस प्रतियोगिताको उत्कृष्ट फरवर्डतर्फ लाग्दैछु। यस प्रतियोगिताको बेस्ट फरवर्ड हुन सफल हुनुहुन्छ वडा नम्बर 7 का अनुज बल। अब भने हामी यस प्रतियोगिताको विधागत तर्फको अन्तिम पुरस्कार best player of the tournament प्रदान गर्न गइरहेका छौँ। को हुनुहुन्छ होला त? सही गेस गर्नुभएको छ र प्लेयर अफ the tournament हुन सफल हुनुहुन्छ वडा नम्बर 7 का अशोक सुवेदी।
बस है त्यतिकै। असम। त्यहाँ
अवधिभर हामीलाई सहजीकरण गरिदिनु हुने अम्पायरहरूलाई मञ्चतर्फ बोलाउन चाहन्छु। म सर्वप्रथम यस प्रमाणपत्र पढेर सुनाउन गइरहेको छु। स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद, नागसोती युथ क्लब हेटौँडा 7 मकवानपुर प्रशंसा पत्र। नागसोती युथ क्लबको आयोजना र हेटौँडा उपमहानगरपालिका वडा नम्बर 7 को मुख्य प्रायोजनमा आयोजित अन्डर 14 वडा स्तरीय फुटबल प्रतियोगितामा तपाईँ श्री रिकेश दोङज्यूको निर्णायकको भूमिकामा निष्पक्ष तथा उत्कृष्ट निर्वाह गरी प्रतियोगितालाई सफल, मर्यादित र व्यवस्थित बनाउन पुर्याउनु भएको अतुलनीय योगदानको उच्च कदर गर्दै यस धन्यवाद सहित यो प्रशंसा पत्र प्रदान गरिएको छ। म रिकेश दोङलाई अगाडि आएर यस प्रमाणपत्र दिनु हुन अनुरोध गर्दछु। यसका साथै म अर्का निर्णायक विवेक तितुङज्यूलाई पनि आएर प्रशंसा पत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र म अन्तिममा मनोज घलानज्यूलाई पनि अगाडि आएर प्रशंसा पत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। रनर अप टिमलाई प्रमाणपत्र तथा ट्रफी हस्तान्तरण गर्न जाँदैछौँ। म सर्वप्रथम र म फेरि पनि एकचोटि प्रमाणपत्र पढेर सुनाउन गइरहेको छु। स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद, नागसोती युथ क्लब हेटौँडा 7 मकवानपुर प्रमाणपत्र। नागसोती युथ क्लबको आयोजना र हेटौँडा उपमहानगरपालिका वडा नम्बर 7 को मुख्य प्रायोजनमा आयोजित अन्डर 14 वडा स्तरीय फुटबल प्रतियोगितामा हेटौँडा उपमहानगरपालिका वडा नम्बर 2 का खेलाडी तपाईँ श्री रोजन शाह हलवाईज्यूले द्वितीय स्थान हासिल गर्नुभएकोमा सधन्यवाद सहित यो प्रमाणपत्र प्रदान गरिएको छ। म 2 नम्बर वडाका टिम क्याप्टेन तथा टिम म्यानेजरलाई अगाडि आएर एकमुष्ट ट्रफी सहित प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। म वडा नम्बर 2 का फुटबल टिमका टिम म्यानेजर तथा टिम क्याप्टेन।
मौसम प्रतिकूल रहेको कारण हामीले एकमुष्ट दिने निर्णय गरेका छौँ। धेरै धेरै बधाई छ वडा नम्बर 2 टिमलाई। फाइनल खेलको अन्तिमसम्म पनि एकदमै उत्कृष्ट प्रदर्शन गर्दै वडा नम्बर 2 फुटबल टिमले सन् 14 वडा स्तरीय फुटबल प्रतियोगितामा रनर अप हुन सफल हुनुभएको थियो।